2012 र 13को रिपोर्ट हेर्ने हो भने चाहिँ वर्ल्डको सबैभन्दा बढी काउन्टरफिट अथवा फेक मेडिसिन रिलेटेड क्राइमको केसेस चाहिँ एसियामा चाहिँ हाई देखिन्छ। अब कुरा गरौँ नेपालको कन्टेक्स्टबाट। नेपालको चाहिँ फार्मास्युटिकल इन्डस्ट्री चाहिँ अलमोस्ट छ 53 बिलियनको, जसमध्ये चाहिँ इन्डियाले चाहिँ एक्सपोर्ट गर्छ सामान अराउन्ड तपाईँको 28.65 बिलियनको भने बाँकी जो रिमेनिङ पोर्सन छ, त्यो मध्ये चाहिँ 24 बिलियन जतिको चाहिँ सामान चाहिँ डोमेस्टिकल्ली नेपालको जो फार्मा इन्डस्ट्री छ, उनीहरूले म्यानुफ्याक्चर गर्छ। अब जो बाँकी रहेको स्मल पोर्सन छ, त्यो चाहिँ तपाईँको जो बाँकी रिमेनिङ कन्ट्रीहरू छ, जस्तै चाइना, तिनीहरूले चाहिँ सामानहरू चाहिँ एक्सपोर्ट गर्छ नेपालमा। एउटा रिसर्च चाहिँ कन्डक्ट गरिएको थियो Department of Drug Administration of नेपालद्वारा, जसमा चाहिँ 346वटा फार्मास्युटिकल प्रोडक्टहरूमा चाहिँ रिसर्च कन्डक्ट गरिएको थियो, जसको फाइन्डिङ चाहिँ के थियो भने मेजोरिटी अफ the प्रोडक्टहरू चाहिँ रिकल्ड गरिएको थिए। जो चाहिँ रिकल प्रोडक्ट, जो फार्मास्युटिकल प्रोडक्टहरूलाई रिकल गर्ने ट्रेन्ड थियो, त्यो चाहिँ बढेको देखिएको थियो। फर्स्ट अफ अल, रिकल भनेको के हो, प्रोडक्टको कन्टेक्स्टबाट त्यसलाई बुझौँ। एउटा कुनै प्रोडक्टलाई रिकल गर्नुको मतलब के हो भने त्यो प्रोडक्टको म्यानुफ्याक्चरले चाहिँ त्यो प्रोडक्टलाई चाहिँ फिर्ता लिनु हो। अब फिर्ता लिने कारणहरू धेरै हुनसक्छ, ड्यु टु लिगल रिजन या तपाईँको के अरे सेफ्टी मेजरहरू या कुनै क्राइटेरिया फुलफिल नगरेर या कन्ज्युमरहरूको कम्प्लेनले गर्दा चाहिँ त्यो प्रोडक्टहरूलाई चाहिँ फिर्ता लिएको। त्यो मेडिकल फिल्डतिरको जो प्रोडक्ट छ नेपालमा, त्यो चाहिँ रिकल्ड भएको केसेस र जो ट्रेन्ड जो गइरहेछ, त्यो चाहिँ इन्क्रिजिङ ट्रेन्ड चाहिँ हामीले यो रिसर्चबाट फाइन्ड गरेका छौँ। अब कुरा गरौँ रिकल गरेको जो मेडिसिनहरू थिए, तीमध्ये कुन कुन मेडिसिनहरू चाहिँ मेजोरिटी टाइम चाहिँ रिकल गरेको थियो। ती मेडिसिनहरू हुन् एन्टिमाइक्रोबियल, अनि तपाईँको ग्यास्ट्रो इन्टेस्टाइनल, अनि तपाईँको चाहिँ भाइटामिन, अनि तपाईँको सप्लिमेन्टहरू, अनि तपाईँको पेन एन्ड प्यालिएटिभ मेडिसिनहरू चाहिँ मेजोरिटी टाइम चाहिँ रिकल गरिएको थियो। यो रिसर्चबाट चाहिँ त्यो फाइन्डिङ चाहिँ हामीले हेर्न सक्छौँ। अब जो टोटल रिकल गरिएको मेडिसिनहरू थियो, तीमध्ये 62% मेडिसिनहरू चाहिँ सब स्ट्यान्डर्ड भेटाइएको थियो भने 11% मेडिसिनहरू चाहिँ तपाईँको चाहिँ फल्सिफाइड या नक्कली औषधि भेटाइएको थियो। अनि जसमध्ये चाहिँ 27% औषधिहरू चाहिँ तपाईँको चाहिँ हाम्रो जो Department of Drug Administration of Nepal छ, त्यसमा चाहिँ कहिले रजिस्टर्डै भएको थिएन। त्यही पनि तिनीहरू खुल्ला नै बजारहरू, मार्केटहरूमा बेचबिखन भइरहेको थियो। यो चाहिँ काइन्ड अफ सकिङ नै थियो। अनि अर्को इन्ट्रेस्टिङ कुरा के थियो भने जो मोडर्न मेडिसिनहरू थिए, तीमध्ये 62% चाहिँ रिकल भएका थिए भने मिन वाइल चाहिँ ट्रेडिसनल जो मेडिसिन या ड्रगहरू थिए, तिनीहरू चाहिँ 35% टाइम मात्र रिकल भएका थिए। अब कुरा गरौँ ह्यान्ड सेनिटाइजरको बारेमा, जो चाहिँ कोभिडको बेला चाहिँ ह्यान्ड सेनिटाइजरको हाइप लास्टै थियो। अनि एउटा फाइन्डिङ चाहिँ के थियो यो रिसर्चमा भने ह्यान्ड सेनिटाइजरमा चाहिँ हाई एमाउन्टमा चाहिँ तपाईँको मिथानल चाहिँ युज गरेको थियो अराउन्ड 75%ले। मिन वाइल जो अप्रोप्रिएट एमाउन्टमा चाहिँ इथाइल या आइसोप्रोपाइल अल्कोहललाई युज गर्नुपर्ने हो, त्यो चाहिँ युज गरिएको थिएन। एउटा रिसर्च गरिएको थियो, क्वाइट इन्ट्रेस्टिङ रिसर्च थियो, जो चाहिँ गरिएको थियो 62वटा पब्लिक हेल्थ फेसिलिटेड, जो चाहिँ 21 जिल्लामा गरिएको थियो नेपालको, जसमा चाहिँ 244 batch of 20 different generic मेडिसिनमा त्यो रिसर्च कन्डक्ट गरेको थियो, जसको फाइन्डिङ चाहिँ 37 batch of those medicine were sub standard। अनि त्योभन्दा नि सकिङ कुरा के छ भने त्यो जो तपाईँको पब्लिक हेल्थ फेसिलिटेड छ, त्यहाँको मेडिसिन कन्ट्रिब्युटरहरू चाहिँ अलमोस्ट तपाईँको चाहिँ नेपाल गभर्मेन्टले चाहिँ त्यहाँ चाहिँ 62.2% चाहिँ मेडिसिन कन्ट्रिब्युट गरेको, मिन वाइल जो चाहिँ तपाईँको लोकल फार्माहरू छ, उनीहरूले चाहिँ 37.8% मेडिसिनहरू चाहिँ कन्ट्रिब्युट गरेको देख्न सकिन्छ। एउटा ठुलो प्रश्न के आउँछ भने नेपाल गभर्मेन्टले त्यहाँ चाहिँ मेजोरिटी पोर्सनमा मेडिसिनहरू चाहिँ कन्ट्रिब्युट गरेको देख्न सकिन्छ, त्यही पनि 37 ब्याच जो औषधिहरू छ, उनीहरू सब स्ट्यान्डर्ड कसरी आए? अब कुरा गरौँ फार्मास्युटिकल म्यानुफ्याक्चररहरू। ती फार्मास्युटिकल म्यानुफ्याक्चररहरू जसले चाहिँ नेपालमा बेस भएको फार्मास्युटिकल जो डिस्ट्रिब्युटरहरू छ, उनीहरूलाई चाहिँ बाहिरबाट चाहिँ मेडिसिनहरू या फार्मास्युटिकल कमोडिटीहरू चाहिँ एक्सपोर्ट गर्छन् है। अब मेनली चाहिँ जो त्यो फार्मास्युटिकल म्यानुफ्याक्चररहरू छ, उनीहरू चाहिँ इन्डिया बेस्ड छन्, किनभने अघि मैले हाइलाइट नै गरिसकेँ हजुरहरूलाई कि नेपालको मेजोरिटी अफ फार्मास्युटिकल कमोडिटीहरू चाहिँ नेपालले चाहिँ इन्डियाबाट नै इम्पोर्ट गर्दै आइरहेको छ। अब इन्डिया बेस्ड भएर कुरा गरौँ।
एउटा इन्ट्रेस्टिङ कुरा के छ भने वर्ल्डको जो काउन्टरफिट या फेक मेडिसिन छ नि, त्यो मध्येको 25% चाहिँ इन्डियामा चाहिँ म्यानुफ्याक्चर हुन्छ। यो चाहिँ क्वाइट सकिङ छ। सो कुरा एउटा डेटा सिट नै पब्लिस गरेको थियो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले नेपालको, अनि जसमा चाहिँ उसले हाइलाइट गरेको थियो नेपालको 169वटा जो ड्रग ओर मेडिकल ओर फार्मास्युटिकल जो डिस्ट्रिब्युटरहरू छ उनीहरूको नाम, अनि प्लस उनीहरूले चाहिँ कहाँबाट चाहिँ फार्मास्युटिकल कोमोडिटीहरू ल्याउँछ तिनीहरूको सोर्स, जो म्यानुफ्याक्चररहरू छ जसले उनीहरूलाई औषधि पठाउँछ। अब त्यो डेटा सिट हेर्दाखेरि चाहिँ एउटा क्वाइट इन्ट्रेस्टिङ फाइन्डिङ हामीले के पायौँ भने ती जो टोटल जो तपाईँको चाहिँ जो म्यानुफ्याक्चरर, फार्मास्युटिकल म्यानुफ्याक्चरर थिए जसले चाहिँ नेपाल बेस जो फार्मास्युटिकल डिस्ट्रिब्युटरहरू छ जसले चाहिँ औषधिहरू पठाउँछन्, तीमध्ये 10वटा त्यस्तो फार्मास्युटिकल म्यानुफ्याक्चरर कम्पनीहरू छ जसले अझै पनि नेपाल बेस फार्मास्युटिकल डिस्ट्रिब्युटरहरूलाई औषधि एक्सपोर्ट गर्छ, जसलाई चाहिँ FDA, Food and Drug Administration of United State of अमेरिकाले चाहिँ कि ब्यान गरेको छ, कि वार्निङ दिएको छ या ब्ल्याक लिस्ट नै गरेको छ। अब ती 10वटा कम्पनीहरूको नाम मैले अहिले नै हाइलाइट गरिसकेँ। अब यिनीहरूले के के गरे जो कारणले गर्दा चाहिँ एफडिएले उनीहरूलाई ब्यान या डिफ्रेन्ट एलिगेसनहरू लगायो या है डिफ्रेन्ट कन्ट्रोभर्सीमा तिनीहरू पऱ्यो, त्यो बारेमा म 10वटा कम्पनीको बारेमा एक्सप्लेन गर्न लाग्यो भने यो भिडियो
One eternity later.
इटर्निटीसम्म पुग्छ होला लेन्थले है। अब हामीले एउटा सानो क्लिप बनाएको छौँ अलमोस्ट अराउन्ड 30 सेकेन्डको, अनि जसमा चाहिँ हामीले चाहिँ त्यो 10वटा कम्पनीहरूलाई लागेको डिफ्रेन्ट केसेसहरू, एलिगेसनहरू, ती सबै कुराहरू चाहिँ हाइलाइट गरेको छौँ। सो वाच। अब कुरा गरौँ नेपालको चाहिँ डोमेस्टिक फार्मास्युटिकल म्यानुफ्याक्चररहरूको बारेमा है। अब जो तपाईँको चाहिँ सब स्ट्यान्डर्ड ड्रगहरू छ या मेडिसिनहरू छ ल या काउन्टरफिट अफ जो मेडिसिन छ, फेक मेडिसिनहरू छ, त्योमा त नेपालको डोमेस्टिक म्यानुफ्याक्चररको पनि हात छ भन्न मिल्छ, किनभने त्यो एउटा रिसर्चबाट नै पत्ता लागेको छ, हामीले देखाएकै छौँ अघि हाइलाइट गरेर। अब यो किन भइरहेछ, लाइक इम्पोर्ट गर्दाखेरि त त्यो बुझिन्छ पनि कि त्यहाँबाट त्यस्तो भइरहेछ बाहिर कन्ट्रीबाट, बट हाम्रो डोमेस्टिक म्यानुफ्याक्चरले त्यस्तो किन गरिरहेका छन् त्यो बारेमा चाहिँ बुझौँ विस्तृत रूपमा है। पहिलो कारण के हुनसक्छ भने नेपाल गभर्मेन्टले चाहिँ स्ट्रङ ल इम्प्लिमेन्ट नगरेर अनि टाइम टु टाइम चाहिँ चेक जाँच नगरेर हुनसक्छ। अनि दोस्रो कारण चाहिँ के हुनसक्छ भने एउटा पब्लिकेसनमा एउटा कुरा हाइलाइट के गरिएको थियो भने जो तपाईँको चाहिँ नेपालको जो डोमेस्टिक म्यानुफ्याक्चररहरू छ उनीहरूले चाहिँ जो औषधि बनाउनलाई जो र मटेरियलहरू चाहिन्छ त्यो चाहिँ इन्डियाबाट ल्याउँछन् रे। मिनवाइल त्यही इन्डियाले चाहिँ चाइनाबाट चाहिँ र मटेरियलहरू म्यानुफ्याक्चर गर्नलाई ल्याउँछ अरे। अब त्यहाँ हेर्नुहोस् अब कस्तो चेन्ज भयो भने अब चाइनाबाट त्यो र मटेरियल ल्याउँछ इन्डियाले, अनि इन्डियाले त्यो फेरि र मटेरियल नेपालको डोमेस्टिक फार्मास्युटिकल कम्पनीलाई बेच्छ है, त्यो म्यानुफ्याक्चर गर्नेवाला हो। अनि त्यसले गर्दा चाहिँ प्राइस चाहिँ हाइक भइदिन्छ र मटेरियलहरूको, जसले गर्दा चाहिँ जो नेपालको डोमेस्टिक जो फार्मास्युटिकल म्यानुफ्याक्चररहरू छ उनीहरूलाई चाहिँ जो बाहिरबाट आउने जो औषधिहरू छ, जस्तै इन्डियाहरूले म्यानुफ्याक्चर गरेर पठाउने औषधिहरू छ, उनीहरूसँग चाहिँ प्राइसको कन्टेक्स्टबाट चाहिँ उनीहरूले कम्पिट गर्न सक्दैन, जसले गर्दा चाहिँ अब चिप प्राइसमा दिनु छ, आफ्नो बिजनेसले सर्भाइभ गर्नु छ भने उनीहरूले त्यस्तो परिस्थितिमा चाहिँ क्वालिटी कम्प्रोमाइज गर्छन् जस्तो मलाई चाहिँ लाग्छ। सो मेरो विचारमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ जस्तै अब डिरेक्टली जस्तै इन्डियाले चाइनाबाट चाहिँ र मटेरियलहरू ल्याउन पाथ्यो ह्युज एमाउन्टमा, त्यस्तरी नै चाहिँ नेपाली बिजनेसम्यानहरू जसले चाहिँ फार्मास्युटिकल म्यानुफ्याक्चरिङ डोमेस्टिक जो कम्पनीहरू खोलेका छन् उनीहरूले पनि इजिली सहज जसरी इन्डियाबाट चाहिँ र मटेरियल ल्याउन सहज छ त्यसरी नै बाहिरको कन्ट्रीहरूसँग पनि फार्मास्युटिकल कमोडिटीहरू चाहिँ ट्रेड गर्न, र मटेरियलहरू जो छ त्यो ट्रेड गर्न चाहिँ सहज बनाइदिनुपर्छ। अनि अर्को तेस्रो इन्ट्रेस्टिङ फाइन्डिङ के थियो भने जस्तै नेपाली जो फार्मास्युटिकल म्यानुफ्याक्चररहरूले बनाएको जो औषधिहरू छ यदि उनीहरूले चाहिँ इन्डियामा एक्सपोर्ट गर्न जाने हो भने त्यतिखेर चाहिँ उनीहरूले चाहिँ इन्डियाको ड्रग एडमिनिस्ट्रेटरलाई चाहिँ $1500 रुपियाँ पे गर्नुपर्ने हुन्छ। मिनवाइल त्यही नेपालको केसमा हेर्ने हो भने यदि नेपालमा चाहिँ इन्डियाको कुनै एउटा फार्मास्युटिकल कम्पनीले कुनै कुनै औषधि एक्सपोर्ट गर्दैछ भने त्यतिखेर चाहिँ उनीहरूले मात्र 50,000 रुपियाँ नेपालको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेटरलाई पे गर्दा पुग्छ। सो यो डिफ्रेन्स हेर्न सक्नुहुन्छ प्राइसको तपाईँले, जसले गर्दाखेरि चाहिँ बाहिरबाट आएको कम्पनीहरूलाई चाहिँ हल्का सहज र अनि नेपालको जो डोमेस्टिक म्यानुफ्याक्चरिङ कम्पनी छ, उनीहरूलाई चाहिँ हल्का कम्पिट गर्न गाह्रो परिस्थिति सिर्जना गरिदिन्छ। सो यी कारणहरूले गर्दा चाहिँ नेपालको ड्रग जो म्यानुफ्याक्चर गर्ने कम्पनीहरू छ, उनीहरूले चिप ड्रग बनाइरहेको जस्तो मलाई लाग्छ। अब यति कारणले त कुनैको त्यो मतलब क्राइम जस्टिफाई त हुँदैन, बट यिनीहरू पनि मेजर कारणहरू हो जस्तो मलाई लाग्छ। अब चौथो त नैतिकता नै हुन्छ, त्यस्तो त गर्ने होइन, किनभने मेडिसिन जस्तो चिज चाहिँ सेन्सिटिभ कुरा हो, यसमा चाहिँ कसैले क्वालिटी कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन। जानुभन्दा अगाडि एउटा कुरा, जानुभन्दा अगाडि रिसेन्टली हामीले एउटा भिडियो पब्लिस गरेको थियौँ, "Are Nepalese getting taller" भनेर। अनि त्योमा चाहिँ we get lots of love, अनि धेरै खुसी लाग्यो कि त्यो भिडियो भाइरल भयो अनि one of our highest viewed video भयो। So thank you for watching. अनि त्यसपछि हाम्रो फ्यामिली बढेर अहिले चाहिँ अलमोस्ट भनौँ न 378 छ क्या मैले यो भिडियो सुट गर्दाखेरि। सो हाम्रो युट्युब फ्यामिली चाहिँ बढ्दै गइरहेको छ। So thank you.